But at the same time I don't mean to tell you is that मेरो भनाइको तात्पर्य यो होइन कि हजुरले मलाई लाइक गरेर हजुरले चाहिँ मलाई चाहिँ एकदम नै कमेन्ट गरेर मात्रै सबै कुरा हुने भन्ने कुरा होइन। तर कस्तो भन्दाखेरि क्रिटिकल्ली चाहिँ जुन कुरा चाहिँ हामीहरूले अगाडि बढाउनु पर्ने कुरा हो होइन, सबै कुरा राम्रो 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 भन्दा पनि कहिलेकाहीँ कमी कमजोरीहरू हुन सक्छन् नि होइन। ती कमी कमजोरीहरूलाई पनि हामीले औँलाइदिएर क्रिटिकल्ली हामीले क्रिटिसाइज गर्न सक्छौँ। जति नै राम्रो, जति नै चाहिँ एकदम नै पोख्त कन्टेन्ट पस्किएको छ भने पनि त्यो कुनै पनि हालतमा 100% नै करेक्ट भन्ने कुरा हुँदैन। त्यसलाई रिकरेक्ट गर्न जरुरी छ। त्यसलाई चाहिँ त्यो एउटा प्रेजेन्टेसनको बेसमा त्यहाँनिर इन्क्लुड गरेका ती कन्टेन्टहरूको आधारमा, त्यसै गरेर त्यहाँनिर चाहिँ कलेक्ट गरिएका ती इन्फर्मेसनका आधारमा होइन। तर के हो भन्दाखेरि एउटा मात्रै चाहिँ मेरो एउटा मात्रै त है, मेरो एउटा मात्रै अब्जेक्टिभ चाहिँ एउटै हो कि म परिवर्तन हुनुपर्छ भने हजुरले पनि सकारात्मक तरिकाले चाहिँ परिवर्तन भएर हामी सबैजनाले चाहिँ आफ्नो आफ्नो तर्फबाट के गर्न सक्छौँ त्यो कुरामा लागि पर्ने हो भने नेपाल देश चाहिँ प्रगति हुनको लागि धेरै समय लाग्छ जस्तो लाग्दैन होइन। अहिलेको स्थितिमा हेर्ने हो भने हामीले राजनीतिक क्षेत्र त्यस्तै धमिलो बनिरहेको छ होइन। सामाजिक चाहिँ क्षेत्र, सामाजिक पक्षलाई हेर्ने हो भने सामाजिक पक्ष पनि त्यत्तिकै धमिलो बन्दै गइरहेको छ। त्यसै गरेर चाहिँ धार्मिक होइन, त्यसै गरेर चाहिँ समाजभित्र पनि साम्प्रदायिक द्वन्द्व भड्काउने किसिमका चाहिँ क्रियाकलापहरू भइरहेको हामीले महसुस गर्न सकिरहेका छौँ होइन। यसमा चाहिँ अब के के कुरा, के के फ्याक्टर्सहरू हुन्छन् जसले चाहिँ समाजलाई चाहिँ एकदम नै युनिफाइड भएर युनिटीको रूपमा चाहिँ उभिनुभन्दा पनि त्यहाँ चाहिँ एकदम नै फ्र्याक्सनहरू चाहिँ हामीले देखिरहेका छौँ होइन। र यो फ्र्याक्सन, ती क्र्याक्सहरू चाहिँ के कारणले गर्दाखेरि क्रिएट भइरहेका छन्, उत्पन्न भइरहेका छन्, हामीले त्यसको चाहिँ जेन्युन रिजन थाहा पाउन जरुरी भइसकेको छ होइन। अब अरूको तुलनामा त हाम्रो देश नेपालको पोलिटिक्सको जुन एउटा चाहिँ अवस्था छ त्यो त एकदम धेरै नै इन्स्टेबल छ, त्यो एकदम नै धेरै इन्स्टेबल छ। त्यो चाहिँ पक्षलाई सुधार गर्न हामी आम नेपालीले यो मेरो चाहिँ कर्तव्य।